नमस्कार सबैजनालाई।
माघ 28 गतेदेखि फेरि एकपटक नेपाली शेयर बजारमा नयाँ ऊर्जा थपिँदैछ। यो पटक रिजलाइन एनर्जी लिमिटेड नामक हाइड्रोपावर कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले हामीलाई ठूलो अवसर प्रदान गर्ने सम्भावना बोकेको छ र आजको यो भिडियोमा हामी यस कम्पनीको बारेमा पूर्ण रूपमा गहिराईमा गएर चर्चा गर्नेछौँ। यो कम्पनी कस्तो छ, कति कित्ता सेयर निष्कासन गर्दैछ, आवेदन कहिलेसम्म दिन मिल्छ, यदि हामीलाई 10 कित्ता आइपिओ पर्यो भने सेकेन्डरी मार्केटमा कति रुपैयाँसम्मको नाफा कमाउने सम्भावना छ, त्यसको बारेमा डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुअघि यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा आएर भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईले शेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। अब हामी ढिला नगरिकन मुख्य विषयवस्तुतिर नै लागौं। यस हाइड्रोपावर कम्पनीले हामी सर्वसाधारणका लागि अंकित मूल्य 100 रुपैयाँमै आइपिओ बिक्री गर्दैछ। अर्थात् न्यूनतम 10 कित्ता आवेदन दिँदा तपाईले मात्र 1000 रुपैयाँमा आइपिओ भर्न सक्नुहुन्छ। यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम मिति फागुन 4 गतेसम्म छ, तर यदि पूर्ण रूपमा सब्स्क्राइब भएन भने थप 10 दिनसम्म पनि खुला रहन सक्छ। यो कम्पनीले पहिले नै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा हामी सर्वसाधारणका लागि 11 करोड 80 लाख 26 हजार रुपैयाँ बराबरको 11,80,260 कित्ता साधारण सेयर निष्कासन गर्दैछ। कम्पनीले कुल जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपैयाँको 22% अर्थात् 26 करोड 7 लाख रुपैयाँ बराबरको 26,07,000 सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 11,85,000 कित्ता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि, 1,42,200 कित्ता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र यी दुवैको बाँडफाँड पहिले नै सम्पन्न भइसकेको छ। अब बाँकी रहेको 11,80,260 कित्ता हामी सर्वसाधारणका लागि खुला भएको हो। यो आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 50,000 कित्तासम्म आवेदन दिन सकिन्छ। अब हेरौँ यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, किनकि यो नै आइपिओको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आर्थिक वर्ष 2081-82 को चैत्र मसान्तसम्मको उपलब्ध प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी इपिएस 8 रुपैयाँ 2 पैसा, प्रति सेयर नेटवर्थ बुक भ्याल्यु 131 रुपैयाँ 36 पैसा। हाइड्रोपावर सेक्टरको लागि यो निकै मजबुत र आकर्षक वित्तीय स्थिति हो। विशेष गरी नेटवर्थले सेकेन्डरी मार्केटमा ठूलो भूमिका खेल्छ, किनकि नेपालको दोस्रो बजारमा नयाँ सूचीकृत कम्पनीको ओपनिङ रेन्ज सामान्यतया नेटवर्थको 3 गुणासम्म निर्धारण हुने गरेको छ। अर्थात् 131 रुपैयाँ 36 पैसाको नेटवर्थ भएको यो सेयर 393 रुपैयाँसम्म ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता आइपिओ पर्यो भने ओपनिङ दिनमै नै तपाईले 3500 देखि 4000 रुपैयाँसम्मको नाफा कमाउने सम्भावना हुन्छ। यदि आजको यो भिडियो तपाईलाई राम्रो लागिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला। भिडियोमा कुनै जिज्ञासा, गुनासो वा थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। लाइक र कमेन्ट गर्न कुनै पैसा लाग्दैन, कन्जुसाई नगर्नुहोला। यो तपाईको सानो साथले हामीलाई थप ऊर्जा दिन्छ। फेरि मुख्य विषयमा फर्कौं। यो कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा सूचीकृत हुँदा 393 रुपैयाँसम्म ओपन हुने सम्भावना निकै बलियो छ। हाइड्रोपावर कम्पनीहरूमा यस्तो मजबुत नेटवर्थ र इपिएस भएको अवस्थामा प्राय उच्च मूल्यबाट नै ट्रेडिङ सुरु हुने गरेको इतिहास छ। तर तपाईको मनमा यो प्रश्न उठ्न सक्छ, सेकेन्डरी मार्केटमा मूल्य कतिसम्म पुग्ला, कम्पनीले डिभिडेन्ट वा बोनस सेयर दिन्छ कि? ओपनिङको हिसाबले हेर्दा मूल्य धेरै नै माथि जान सक्छ, तर अहिलेको बजार न्युट्रलदेखि स्लाइटली बेरिस अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। त्यसैले छोटो अवधिमा यो आइपिओबाट 4000 देखि 6-7 हजार रुपैयाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो समय 1-2 वर्ष वा बढी होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ, किनकि यो हाइड्रोपावर आयोजना पूर्ण रूपमा सञ्चालनमा आएको र नियमित आम्दानी भइरहेको छ।
कम्पनीको आइपिओ रेटिङमा केयर रेटिङ्स नेपालले केयर एनपीबीबी इस्युअर दिएको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत गर्छ। यो हाइड्रोपावर कम्पनीको लागि राम्रै स्तर हो। कम्पनीले सञ्चालन गरेको 9.5 मेगावाटको सुपर चेपे जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 9 करोड 60 लाख रुपैयाँ छ, जसको प्रति मेगावाट लागत 23 करोड 16 लाख रुपैयाँ छ। यो आयोजनाको विद्युत अनुमति पत्रमा अझै 30 वर्ष 11 महिना बाँकी छ। यो आयोजना 2080 माघ 8 गतेदेखि नै व्यावसायिक उत्पादनमा आएर राष्ट्रिय प्रसारण लाइनमा जोडिएर बिजुली बिक्री भइरहेको छ। अर्थात् कम्पनीले पहिले नै आम्दानी सुरु गरिसकेको छ। म यहाँ अरू केही युट्युबरहरू जस्तै यो आइपिओबाट लाखौं कमाइन्छ, रातारात धनी बनिन्छ भनेर अतिरञ्जित कुरा गर्दिन। 1, यदि छोटो अवधिको लगानी हो भने एक कित्ताको मूल्य 500 देखि 800 रुपैयाँसम्म पुग्न सक्छ, तर लामो समयसम्म होल्ड गर्न सक्नुहुन्छ भने अझ राम्रो मूल्य पनि पाउन सक्नुहुन्छ। 1, यदि छोटो समयमा बेच्नु छ भने पनि एक कित्ताको मूल्य 400 देखि 500-500 रुपैयाँसम्म पुग्न दिनुहोस्। यदि सर्किट ब्रेकर लागिरहेको छ भने बेच्न हतार नगर्नुहोस्, तर मूल्य घट्न थाल्यो भने ढिलो नगरी बेचेर सुरक्षित नाफा लिनु उत्तम हुन्छ। अहिले बजारमा आर्थिक मन्दीको प्रभाव छ, पैसा प्रवाह कम छ। जबसम्म बजारमा नयाँ लगानीकर्ता र पुँजी आउँदैन, ठूलो उछाल आउन गाह्रो छ। प्राय गरेर आइपिओ बन्द भएको 5-7 दिनभित्रै बाँडफाँड हुने गरेको छ। त्यसैले तपाईले आइपिओ पर्यो कि परेन भनेर 5-7 दिनमै थाहा पाउनुहुनेछ। साथीहरू, यसरी माघ 28 गतेदेखि रिज लाइन एनर्जी लिमिटेडले आइपिओ जारी गर्दैछ। यो आइपिओमा ढुक्क भएर आवेदन दिन सक्नुहुन्छ। तर आइपिओ पर्यो भने हतारमा बेच्नुहुन्न, राम्रो मूल्य आएपछि मात्र बेच्नुहोस्। दैनिक बजार ट्रेन्ड र नेप्सेको अपडेट सधैँ फलो गरेर मात्र बेच्नुहोस्। आजको भिडियोमा यति नै। पल पलको सेयर बजार तथा आइपिओ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाली टेक ट्रेन्डलाई निरन्तर हेरिरहनुहोला। धन्यवाद, नमस्कार।